यसमा न्युट्रिएन्ट भ्यालुको, यसमा पोषक तत्त्वको कुरा गर्ने हो भने यो सबै तिनवटै भ्यालुमा लगभग लगभग उस्तै नै हो। तर यो ए भेराइटीमा चाहिँ बी भन्दा अलि बढी छिटो बढ्ने, फलहरू राम्रो हुने, स्वाद चाहिँ नै अलिकति गुलियो कम हुने र उत्पादन चाहिँ सी भन्दा चाहिँ धेरै कम हुने, बी भन्दा अलि बढी हुने। तपाईँ अहिले प्याराडाइज एग्रो च्यानल हेर्दै हुनुहुन्छ। You are watching Paradise Agro channel. कृपया यो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनुहोला। नमस्ते दर्शक महानुभावहरू, आज हामी हाम्रो ट्रेलिस सिस्टममा रोपेको ड्रागन फ्रुटको स्थानमा आएको छौँ। यहाँ देख्न सक्नुहुन्छ यो बिरुवा चाहिँ रोपेको करिब 3 महिना हुन लागेको छ। बिरुवाले धेरै ग्रोथ चाहिँ लिइसकेको छ, लगभग चाहिँ 15 इन्ची हाइट भन्दा बढीको छ। अझ उता हेर्ने भने त झन्डै झन्डै 20 इन्ची जस्तो हाइट भइसकेको छ। यस प्रकारले देख्न सकिन्छ। अब मजाले बाँध्ने बेला भइसकेको छ। यहाँ हेर्नुहोस्, यो चाहिँ नि बिरुवा झन्डै झन्डै 2 फिट अलि छैन, 20-22 इन्ची लामो भएको छ। सम्पूर्ण बिरुवाहरू चाहिँ ग्रोथ यसरी भइरहेको अवस्था छ। यतातिर हेरौँ, यहाँ पनि सबै बिरुवाहरू लगभग हुर्किसकेका छन्। यिनीहरूमा चाहिँ अब बिग्रिने, कुहिने, मर्ने भन्ने डर कमै रहन्छ। तर पनि ख्याल गर्नुपर्ने चाहिँ कुरा के छ भने पानीको मात्रालाई चाहिँ एकदम बडो विचार गर्नुपर्ने हुन्छ। यसले पानी चाहिँ एकदम मनै पराउँदैन, रुचाउँदै रुचाउँदैन, एकदम ब्यालेन्स गर्नुपर्ने हुन्छ। हामीले चाहिँ पानी सुक्खा हुन दिन पनि भएन। अब हेर्नुहोस्, यो एकदम राम्रो छ, झन्डै झन्डै 2 फुट भएको बिरुवा छ यो। र यसको यो जातिको कुरा गर्नुपर्दा यो चाहिँ सेतो गुदी भएको, यसलाई वाइल्ड पल्प अर्थात् सेतो गुदी भएको भनिन्छ। हुन त ड्रागन फललाई हामीले बुझ्दाखेरि बाहिर रातो भित्र सेतो, बाहिर रातो भित्र रातो, बाहिर पहेँलो भित्र सेतो भनेर बुझ्छौँ, तर त्यो सामान्य बुझाइ हो। त्यो चाहिँ कस्तो भने सामान्य भन्नुको मतलब त्यो चाहिँ एउटा कम्बिनेसन हो। ड्रागन फल तिनवटा कम्बिनेसनमा आउँछ। भित्र सेतो गुदी भएकोमा दुईवटा कम्बिनेसन, बाहिर पहेँलो र बाहिर रातो, र भित्र रातो बाहिर रातो भएको अर्को कम्बिनेसन हो। अब हामीले चाहिँ यहाँ रोपेको यो चाहिँ भन्नुहुन्छ भने यो बाहिर रातो भित्र सेतो भएको त्यो कम्बिनेसनको बिरुवा हो र यसलाई चाहिँ हाइलोसेरियस अनडेटस भनेर भन्छ। यो चाहिँ नि ग्रोथ यसको राम्रो हुन्छ, यसलाई ए भेराइटी पनि भनिन्छ। यसको ग्रोथ राम्रो हुन्छ, तर फलको स्वाद चाहिँ अलिकति खल्लो हुन्छ। फलको स्वाद अलिकति खल्लो हुन्छ, ग्रोथ राम्रो भए तापनि फलको स्वाद अलिक खल्लो हुन्छ। अहिले हामीले बजारमा प्रशस्त मात्रामा देख्न पाउँछौँ, त्यो चाहिँ नि थाइल्यान्ड भियतनामतिरबाट आएको सेतो गुदी भएको ड्रागन फल। त्यो चाहिँ खानुभयो भने तपाईँले चाहिँ एकदम टर्रो अथवा खल्लो पाउनुहुन्छ, त पटक्कै गुलियो हुँदैन। त्यसकारणले ड्रागन फलको स्वादप्रतिको धारणा चाहिँ नि त्यस्ता खालका बिरुवालाई हेरेर नबनाइदिनु होला। किन हामी कहाँमा नेपालमा उत्पादन हुने ड्रागन फल अथवा अर्थात् इन्डियामा अथवा यो एरियामा हुने ड्रागन फलको स्वाद चाहिँ अति एकदमै मिठो छ, एकदमै गुलियो छ। यसलाई चाहिँ हामीले ए भेराइटी पनि भन्छौँ। जुन ए बी र सी भेराइटी क्याटेगोरी गर्नुपर्दाखेरि यसलाई एलिस वाइट अर्थात् ए भेराइटी हो। यो चाहिँ हाम्रोतिर सबैभन्दा पहिला डाक्टर जगन्नाथ राईले ल्याउनु भएको भनेकै यही सेतो गुदी भएको यही बिरुवा हो। र हाम्रो नजिकमा भनेको यता इन्डियातिर ठाकुरगञ्जमा नागराज भन्ने एकजनाले यो बिरुवा लाउनु भएको छ। त्यसै गरेर यो सेतो गुदी भएको केही बिरुवा चाहिँ काभ्रेतिरका किसानहरूले पनि लाउनु भएको छ। उहाँहरूले पनि राम्रो चाहिँ यसमा उत्पादन लिइरहेको हामीले सुनेका छौँ। र यसमा न्युट्रिएन्ट भ्यालुको, यसमा पोषक तत्त्वको कुरा गर्ने हो भने यो सबै तिनवटै भ्यालुमा लगभग लगभग उस्तै नै हो। तर यो ए भेराइटीमा चाहिँ बी भन्दा अलि बढी छिटो बढ्ने, फलहरू राम्रो हुने, स्वाद चाहिँ नै अलिकति गुलियो कम हुने र उत्पादन चाहिँ सी भन्दा चाहिँ धेरै कम हुने, बी भन्दा अलि बढी हुने, त्यस्तो खालको चाहिँ ए भेराइटीलाई मानिन्छ। र रोगसँग र तापक्रमसँग सहन सक्ने क्षमता पनि यसको चाहिँ सी भेराइटीभन्दा कम र बी भेराइटीभन्दा बढी मानिन्छ। त्यस्तो इन्टरनेटहरूमा चाहिँ त्यस्तो देख्न पाइन्छ, यसको विशेषज्ञहरूले चाहिँ त्यस्तो भनेको पाइन्छ। अब हामी अर्को भिडियोमा यहाँहरूलाई बी भेराइटीको बारेमा पनि भिडियो बनाएर प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। भन्दै तपाईँहरूको कुनै जिज्ञासाहरू छ भनेदेखि तल रहेको कमेन्ट बक्समा लेखिदिनु भयो भनेदेखि हामी चाहिँ त्यसबारेमा पनि भिडियो बनाएर देखाउने कोसिस गर्नेछौँ। र तपाईँहरू यदि यो च्यानलमा पहिलोपटक हेरिरहनु भएको छ अथवा अर्थात् चाहिँ यो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गरेर अन्य किसानहरूको लागि पनि हेर्न सक्ने गरी सेयर गरिदिनु हुन्छ भन्ने विश्वास लिएको छौँ। भिडियो हेर्नुभएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न भुल्नुभयो कि? भिडियो हेर्नुभएकोमा धन्यवाद।